झापाबाट मोरङतिर। हजारौंको रगत र बलिदानले अघि बढेको सङ्घर्षमा लक्ष्मी, होमा र जानुका जस्ताको मुटु दुखाउने खेल पनि जारी थियो। जहाँसम्म मलाई लाग्थ्यो सरकारका सिपाही त मान्छे हुन्, तिनलाई परिवर्तन गर्न सकिन्छ, तर लक्ष्मीहरू मान्छे होइनन्। प्रशासनले हामीमाथि आधिपत्य जमाउन नसक्नुकै प्रतिफल षड्यन्त्र गरेर हामीलाई विराटनगर जेल सरुवा गरियो। हाम्रो उपस्थितिमा उनीहरूलाई त्यहाँ चलखेल गर्न सहज थिएन। जेल विकृतिमुक्त हुनुपर्छ भन्ने हाम्रो धारणा थियो। हुन त हाम्रो तर्फका साथी दिदी पुष्पा उप्रेतीको कमजोरी देखाइयो। उहाँ र पुरुष कारागारका बन्दी राजु भन्ने साथीबीच पत्राचार भएको रहेछ। हाम्रो हातमा नाम थमाइयो, कमला रायमाझी, भगीरथा अधिकारी, पुष्पा उप्रेती र मसहित जम्मा 7 जनाको विराटनगर यात्रा सुरु हुन लाग्दै थियो। म त खुसी थिएँ, तर इन्दिरा दिदी र आमा भने बडो दुखी बन्नुभयो। विराटनगरमा हाम्रा धेरै साथीहरू हुनुहुन्छ भन्ने सुनेकी थिएँ। धर्मशिला दिदीको नि माग थियो त्यता। म भित्र दिदीलाई भेट्ने सानो आशा पलायो। म साँच्चै नै झापा जेलबाट अन्यत्र जान चाहन्थेँ। आफ्ना सरसामान सबै ठिक गरिए, तर जेलरले मेची अस्पतालमा जचाएको मेरो स्वास्थ्य रिपोर्ट दिएनन्। झापा जेल बस्दा म 3-4 चोटि अस्पताल गएकी थिएँ। हामी विराटनगर जाने खबर सुनेर साथी सुशील खवास साह्रै रुनुभयो। मैले पनि आँसु थाम्न सकिनँ। अन्तत गेटबाट निस्क्यौँ। प्रहरीहरू हामीलाई लैजान ठिक्क परेर बसेका रहेछन्। वरपर पुरुषबन्दी साथीहरू पनि कोही देखिएनन्। सायद महिलाहरूको घुम्ने समय भएको होला। हाम्रो हातमा हतकडी लाग्यो। सीता र म एउटै सिटमा बस्यौँ। गाडीको रफ्तार सुरु भयो। गाडीमा लगभग 20 जना जति थियौँ। जाँदा जाँदै आधी बाटोमा सूर्य पनि उदायो। विराटनगर पुग्न लाग्यो भन्दै प्रहरीहरू गफ गर्दै थिए। म र सीता पनि आफ्नै गफमा मस्त भएका थियौँ। म पहिलोपटक विराटनगर जाँदै थिएँ। विराटनगर जेल पुग्दा 10 बजेको थियो। विराटनगर रङ्गेली रोड हाटखोला स्थित कारागारमा पुगेर गाडी रोकियो। सशस्त्र प्रहरीहरू खचिएका रहेछन् कारागार सुरक्षार्थ। कारागार प्रशासन लगायत सशस्त्र प्रहरीले हाम्रो व्यक्तिगत विवरण टिप्यो। तत्पश्चात हामीलाई महिला कारागारतर्फ लगे। उचाइ पनि नाप्नु पर्दो रहेछ। त्यही कुरामा हाम्रो प्रहरीसँग चर्काचर्की नै पर्यो। आस्थाको बन्दी हौँ, सामान्य जीवनस्तरबाट केही हदसम्म माथि उठेका हुन्छौँ। त्यसकारण आफूलाई बिना कारण कसैले हस्तक्षेप गर्छ भने त्यो हामीलाई सह्य हुँदैन भन्यौँ। प्रहरीले सामान चेक गर्दा कमला रिसाएर भन्नुभयो, के बम छ भनेर चेक गर्नुभएको? हामी जेलबाट आएको। जवाफ दिएनन् प्रहरीहरूले। मलाई पनि कति वर्ष कि भयो, घर कहाँ भनेर घरिघरि सोधेकाले टाउको दुखिरहेको थियो। मैले पनि रिसाएर नै बोलेँ, झापा जेललाई सोध्नुहोस्। प्रहरीहरू हाँस्दै बोले, मान्छे चाहिँ सानी, बोली चाहिँ कति साह्रो। हाम्रो हातमा हटकडी थियो। प्रहरीहरू हामीलाई अचम्म मान्दै हेर्न आउँथे। हामी भने उठेदेखि पानीसम्म खान पाएका थियौँ। महिला कारागारतर्फ लग्यो हामीलाई। पिकेटको ढोका खुल्यो। क्रमशः हामी भित्र पस्यौँ। त्यहाँकी चौकीदार रहेछन् मिना थापा। उनले हामीलाई त्यो जेलबारे सबै कुरा बताइन्। त्यो दिन हामीलाई मैया खड्का, बबिता चौधरी, दुर्गा कार्की लगायत साथीहरूले खाना पकाएर खुवाए। 50-60 जति रहेछन् त्यहाँ महिला कैदी बन्दीहरू, जसमा अधिकांश आस्थाका बन्दी रहेछन्। सबै साथीहरू आएर दरिलो हात मिलाए हामीसँग। युद्ध मोर्चामा नै पो रहेछौँ जस्तो खुसी लाग्यो मलाई। चौकीदारले हामीलाई कोठा देखाइदिन्। सीता र म 3 नम्बर कोठामा बस्नुपर्ने भयो। अन्य साथीहरू पनि बोल्नसम्म आए। मोरङ जेलको परिसर ठुलो भएर पनि फोहोर र दुर्गन्ध भने भन्नै नसकिने थियो। समयले आफ्नो यात्रामा सारा जगतलाई दोहोऱ्याएर साथै लैजाँदा थियो। एक दिन 6 जना केटीहरू पक्रेर ल्याए प्रहरीहरूले। हेर्दा ती केटीहरू फिल्ममा खेल्ने नायिकाभन्दा कम थिएनन्। छोटा पारदर्शी लुगा लगाएका थिए उनीहरूले। मैले एकजनालाई सोधेँ, कहाँबाट आउनुभयो? इटहरीबाट भन्दै उनी रुन लागिन्। उनको नाम रहेछ सबिका। जिउ मास्ने बेच्ने मुद्दा अन्तर्गत रेस्टुरेन्टबाट पक्राउ परेका रहेछन्, जुन विषय मैले पत्र पत्रिकामा पढेकी थिएँ। हेर्दा 20-22 वर्षका देखिने ती केटीका अनुहारमा चुरोट र रक्सी पिउनाले होला उमेर अनुसारको चमक र सुन्दरता थिएन। ओठ पनि काला थिए उनीहरूका। उनीहरूको आगमनपछि जेलमा बिस्तारै अशान्तिको बिउ रोपिन थाल्यो। ती केटीहरू चुरोट र सुर्ती ज्यादै खान्थे। उनीहरूका कारण दिनौँ झगडा हुन थालेपछि म पनि त्यो 3 नम्बर कोठाबाट 2 नम्बर कोठामा सरेँ, जहाँ सबै आस्थाका बन्दी थिए। तेह्रथुमकी साथी प्रेरणा र म सँगै सुत्थ्यौँ। ऋतु, सुनिता र म रेडियो बजाएर नाच्थ्यौँ। 2062 8/21 गते चौकीदार आएर भने, तारा राईको छुटुवा भयो, तिमीले सबै सामान मिलाऊ है। मलाई विश्वास त लागेन, तैपनि सोचेँ 6 महिना भयो म जेल परेको, यति मात्र राख्ने रहेछ। तर म त्यति धेरै खुसी भने भइनँ। सीता रुन थाल्नुभयो। मैले उहाँलाई सम्झाएँ, तर मेरो पनि मन भने रोइरहेको थियो। मैले सीतालाई भने, सीता रोएर मनलाई कमजोर नबनाउनुहोस्। छुट्छु नै भन्ने के भरोसा? जेल सरुवा लाने हो कि बेपत्ता बनाउने हो कि कतै ब्यारेक लैजाने हो कि? हामी सबै एक दिन अवश्य छुट्छौँ, सधैँ सँगै बस्ने त होइन। यदि मरिएन भने समय र परिस्थिति परिवर्तन हुनासाथ हामी मुक्त हुन्छौँ। 3 बजे म निस्केँ मोरङ कारागारबाट। मलाई जेलरले घरमा खबर गर्न भने। मैले अफिसमै फोनबाट घरमा खबर गरेँ लिन आउनु भनेर। आशाका किरणहरू एकपछि अर्को गर्दै फुल्न थाले मेरो मनमा। मैया खड्का, भगीरथा अधिकारी, पवित्रा पोखरेलले बाटो खर्च भनेर दिनुभएको 500 रुपियाँ साथमा थियो।
त्यसमा आफूसँगको 100 रुपियाँ थपेर पुगेको 600 रुपियाँले घर अवश्य पुग्छु भन्ने थियो मेरो भित्री मनमा। तर आशाको किरणलाई छलको बादलले ढाकिदियो। गेटबाट 2-3 पाइला चालेर पवित्र पोखरेलकी छोरीसँग दुई शब्द मात्र के बोल्न लागेकी थिएँ। प्रहरीले पुनः गिरफ्तार गरे मलाई। म झसङ्ग भएँ प्रशासनको त्यो कदम देखेर। ल, मलाई बेपत्ता बनाउने भएछन्, मैले यही सोचेँ। त्यहाँबाट प्रहरीले मलाई मोरङ प्रहरी हिरासत पुर्याए। महिला सेलमाथि रहेछ, महिला हिरासत। त्यहाँ ज्यान मुद्दाका 2 जना बन्दी रहेछन्। मेरो विवश जिन्दगी। मैले लामो सास फेरेँ। साँझमा मैले सरिता महिला प्रहरीसँग खाना खाएँ। महिला जेलमाथिको तलामा महिला बन्दी हिरासत थियो। जीवनका सारा इच्छा आकाङ्क्षालाई मैले सानो कोठामा बन्दी बनाउनु पर्यो। नागरिकलाई बन्दुकको एक छत्र शासनमा खुम्च्याइएको थियो र मेरो भागमा उस्तै पर्यो भनेर चित्त बुझाएँ। अन्य विकल्प नै के थियो र? छोरी घर आउँछ भनेर पर्खी बस्नुभएकी आमालाई सम्झेर आँखा भरिए, तर म चुपचाप बसेँ। छठ पर्वको दिन म पुनः गिरफ्तार भएकी थिएँ। मोरङ प्रहरीको महिला हिरासतमा सुत्नलाई खाट थियो र मेरो हातमा हटकडी पनि थिएन। महिला प्रहरीहरू राम्ररी कुराकानी गर्थे। म पनि उनीहरूसँग कुरा गर्न इच्छुक थिएँ। वैजन्ती, मुना, मिठू, सरिता दिदीहरू नेपाल प्रहरीका राम्रा कर्मचारी थिए। मलाई त्यहाँको हिरासतमा राखेको 3 दिन भइसकेको थियो, तर मलाई कसैसँग भेट्न दिइएको थिएन। मानव अधिकार आयोग क्षेत्रीय कार्यालयबाट प्रमेश पौड्याल मलाई भेट्न आउनुभएछ। उहाँबाट थाहा भयो घरबाट दाजु, ठुलो बाबाको छोरा र बाबा आउनुभएको रहेछ। तर डिएसपी शरदचन्द्रले उहाँहरूलाई मसँग भेट्न दिएनछन्। मानव अधिकार आयोगको सहयोगमा बाबा र दाजुले म हिरासतमा भएको थाहा पाउनुभएछ। उहाँहरू पहिले कारागार हातखोला जानुभएछ। त्यहाँबाट छाडिसकेको भनेर जानकारी दिएछ। कारागार प्रशासनका कारण त्यो समयमा मेरो परिवारले पाएको पीडा ज्यादै दर्दनाक छ। मलाई प्रहरीले आश्वासन दिएको थियो परिवारको जिम्मा लाउँछौँ भनेर, तर 4 दिन बित्न लाग्दा पनि नछोडेका कारण मैले छुट्ने आश मारिसकेको थिएँ। डुब्न लागेको कमिलालाई सिन्काको सहारा भने चाहिँ थोरै आशा बाँकी थियो। हाम्रो प्रयास जारी छ बहिनी, हामी पक्कै छुटाउँछौँ, प्रमेश पौड्यालले भन्नुभयो। तर कसैको केही लागेन। अन्तत जिल्ला प्रशासन इलामको आदेशमा 2062 8 24 गते दिउँसो 3 बजे पुनः 6 महिनालाई नजरबन्द भनेर मेरो हातमा पुर्जी थमाइयो। बाबा र दाजुसँग 5 मिनट बोल्न पनि दिएन। बोल्न नपाइने बाबा र दाजुलाई बाहिर जान भने उहाँहरू जानुभयो। साँझ 6 बजेतिर प्रहरी भ्यानमा राखेर मलाई कारागार चलान गरियो। हिरासतमा कुटपिट र मानसिक दबाब चाहिँ दिएन मलाई। जेलभित्र पस्दा सबै साथीहरू सुत्न, टिभी हेर्न, बत्ती काट्न लाग्नुभएको रहेछ। त्यतिन्जेल भात पनि खाएकी थिइनँ। साथीहरूले भातभित्र राख्नुभएको रहेछ। त्यही थोरै खाएँ। रातभरि निन्द्रा लागेन, छटपट्टि भइरहे। मेरो मन घरमा नै पुगेको थियो। समयले कस्तो पाठ सिकायो बुझेर बुझ्नै नसक्ने। मेरो मनको आकाशलाई निराशाको कालो बादलले सदैव ढाकिरह्यो। आफैलाई निहाल्थेँ, तर सास फेरे पनि म निर्जीव जस्तै बनेकी थिएँ। समय बित्दै जाँदा बाहिरको परिस्थिति सहज बने जस्तो लाग्थ्यो। नेकपा माओवादी र अन्य राजनीतिक दलबीच ऐतिहासिक 12 बुँदे सम्झौता भएको रहेछ, जसलाई मैले विजय नै ठाने। हुन त मैले धेरै बुझेकी थिइनँ, तैपनि अब राम्रो वातावरण बन्ला भन्ने म सोच्थेँ। जेलको वातावरण ज्यादै निराशायुक्त थियो। दिनमा दुईपल्ट अनिवार्य झगडा हुन्थ्यो। त्यहाँ अश्लीलताले सीमा नाघेको थियो। ज्यान मुद्दाकी अन्जिता र प्रहरीका सुब्बाथरका एक सहायक प्रहरी निरीक्षक बीचको सामिप्यताले हामीलाई आँखा छोप्न बाध्य बनाएको थियो। समाजमा बसिसकेपछि मान्छेमा सामाजिकता रहनुपर्छ र जेल सुध्रिने ठाउँ पनि हो भन्ने मैले बुझेकी थिएँ। विराटनगर कारागारका त्यस्ता थुप्रै विकृति र विसङ्गतिलाई केलाउन त मैले सकिनँ, तर पनि थोरै बुझेँ। जेलमा रहने बन्दी महिलाको एउटा दुर्दान्त घटना मैले धर्मशिला दिदीको मुखबाट सुनिसकेकी थिएँ। घटना थियो सिराहा जेलको। जहाँसुकैको जेलमा पनि बन्दी महिलाहरूलाई प्रशासनले बच्चाको खेलौना गुडिया जस्तो ठान्थ्यो, जसको उदाहरण सिराहा जेलमा हुर्कदै गरेको सानो बालक आयुष थियो। उसकी आमा सीता कार्की त्यो सानो छोरो साथमा राखेर ज्यान मुद्दामा जन्मकैदको सजाय काट्दै थिइन्। प्रहरी हलदारको बलात्कारको परिणामस्वरूप सीता दिदीले जेलमै जन्माइन् आयुषलाई। मैले त्यहाँ थाहा पाएअनुसार ती सीता दिदीले साह्रै कष्टसाथ बाबु बिनाको छोरालाई हुर्काइन्। मैले सोचेँ, खै त कहाँ गयो महिला अधिकार? 5 वर्षको कलिलो आयुषको बन्दी जीवनमा खै त बाल अधिकार? अन्जिता र सही सुब्बा बीचको सम्बन्धको नराम्रो हल्ला थियो, तर चौकीदार कानमा तेल हालेर बसेकी थिइन्। उनी पनि सक्नेलाई मात्र हेप्ने गर्थिन्। पुरुष चौकीदार र महिला बन्दी रूपाको पनि सम्बन्ध त्यस्तै थियो। अन्जिता र चौकीदार छिरिङ बीच दाजुबहिनीको नाता थियो। रूपा र अन्जिता अत्यन्तै मिल्ने साथी। त्यसैले उनीहरू जति बेला मन लाग्यो त्यही बेला बाहिर निस्कन पाउँथे, तर आस्थाका बन्दीलाई 5 मिनट परिवारसँग बोल्ने समय मिल्दैनथ्यो। विराटनगर जेलको वास्तविक चित्र यस्तै थियो। तर मलाई अन्जिताले खुबै माया गर्थिन्। म इलाम जेल बस्दा उनकी आमा त्यहाँकी नाइके थिइन्। त्यहाँको टोयलेट र बाथरुम चुरोटका ठुटाहरूले भरिएको हुन्थ्यो। जति नै सफा राख्न खोजे पनि हामी असफल हुन्थ्यौँ। रेस्टुरेन्टबाट आएका महिलाहरू ज्यादै असभ्य र जङ्गली व्यवहार देखाउँथे। चुरोटको धुवाँ बिना उनीहरू बौलाथे जस्तो लाग्थ्यो मलाई। भनेको नमान्ने, फोहोरी, मुखाले स्वभाव उनीहरूको पहिचान थियो। ती 6 जना एक आपसमा ज्यादै झगडा गर्थे। पिङ्की भन्नेले एक दिन आत्महत्याको प्रयास गरिछन्। घाउमा लगाउने मलम, मसी, अन्य औषधि, नङ पालिस, पालिस पखाल्ने स्पिरिट इत्यादि मिसाएर खाइथिन्।
उनी टोयलेटमा बेहोस भएर लडेपछि उनका साथीहरू रुन कराउन थाले। उनीहरूको व्यवहार मन नपरेकाले अन्य कैदीबन्दीले उनीहरूलाई वास्तै गर्दैनथे। निकै समयपछि अन्तिम अवस्थामा प्रशासनले कोशी अञ्चल अस्पताल लग्यो। 3-4 दिनपछि अलि आराम भएर आइन्। उनको केसले गर्दा कारागारमा अझ निगरानी बढ्न थाल्यो। उनले भनिछिन्, प्रहरीले मलाई अस्पतालमा अभद्र व्यवहार गर्यो। जेल पुरै तात्यो उनको त्यो कुराले। प्रहरीले त्यसो गर्यो वा गरेन म जान्दिनँ, तर अस्पतालमा महिला बन्दीका साथमा महिला प्रहरी हुन्थे। म पनि धेरैचोटि अस्पताल बसेको कारण प्रहरीको व्यवहार मलाई थाहा थियो। मलाई त सबैले माया गर्थे, कसैले त फलफुल पनि ल्याइदिन्थे। मलाई प्रहरीले अभद्र व्यवहार कहिल्यै गरेनन्। कोशी अञ्चल अस्पतालमा पनि म 3-4 चोटि भर्ना भइसकेकी थिएँ। महिला प्रहरी हलदार मुना राई हुनुहुन्थ्यो। उहाँको माइती इलाम नै भएको कारण मलाई निकै माया गर्नुहुन्थ्यो। कडा मिजाजकी दिदीको व्यवहार मेरा सामु भने फरासिलो थियो। मलाई फेरि रोगले च्याप्न थाल्यो। साह्रै बिरामी भएपछि प्रशासनले मलाई कोशी अस्पतालमा भर्ना गर्यो। खर्चको अभावले मुटुको इको गर्न म असमर्थ भएँ। कसले सहयोग गर्ने? दुनियाँ आफ्नै संसारमा रमाएको थियो। एक प्रकारले घर परिवार पनि मेरो अवस्थाबारे बेखबर थियो। गरिबीको ज्वलन्त आगोले मलाई त्यो समय खुब जलायो। अस्पतालको 661 नम्बरको बेडमा खुट्टामा नेलसँगै छटपटाउँदै थिएँ म। तर मेरो त्यो छटपटाहट बुझ्ने कोही थिएन। सारा जीवन देश र जनताको नाममा सुम्पेकी मैले सोचेँ। पार्टीका जिम्मेवार साथीहरूलाई मेरो रोगी अवस्थाबारे थाहा थियो। कतै मेरो घरमा सम्पर्क राखिदिन्छन् कि, तर त्यो मेरो मनभित्रको भ्रम मात्र रहेछ। म गिरफ्तारीमा परेपछि पनि साथीहरूले मेरो घरमा खबर गरेनछन्। बलेको आगो पो सबैले ताप्छन् भने जस्तै भयो मेरो जीवनमा पनि। मैले दुश्मन भनेको तत्कालीन शाही नेपाली सेनाले नै मेरो घरमा खबर गरेछन्, चिठी पठाएर, अनि मेरा बाबा र ठुलो बाबालाई बिरामी भएकी मलाई हेर्न पठाएछन्। जुन समयमा औषधि गर्ने पैसा नभएर कोशी अञ्चल अस्पतालको शैयामा छटपटाउँदै थिएँ, त्यही बेला यता जिल्ला सङ्गठन समिति इलाम माओवादी पार्टीका जिल्ला सदस्यद्वय जनम र सन्देश 5 लाख रुपियाँ लिएर बेपत्ता भएछन्। दुवै कार्यकर्ता सांस्कृतिक विचलनमा परेका थिए भन्ने मैले पत्रिकामा पढेँ। मुना दिदीले नै यी दुई चिन्छौ भने पत्रिका दिनुभयो। चिन्दिनँ भने म बाध्य भएँ। जनमलाई म श्रद्धा गर्थेँ, त्यो मेरो श्रद्धा माटोमा मिलेछ। खर्चको अभाव कारागारका साथीहरूले बुझ्नुभएछ अनि इच्छा र पैसा हुने महिलाले साथीहरूले 50 रुपियाँका दरले 500 रुपियाँ उठाउनु भएछ। त्यसमा मेरो गर्मीको कपडा बापत आउने स्केल 400 रुपियाँ अनि जेलमा राखिएका मेरो आफ्नो 100 गरी जम्मा 1000 रुपियाँ पठाइदिनु भएछ। पछि पुरुष साथीहरूबाट पनि 500 रुपियाँ सहयोग पाएँ। बल्ल बल्ल जुटेको खर्चले भोलिपल्ट आनन्द मेडिकोमा डाक्टर मनोज लाखेको क्लिनिकमा मेरो मुटुको इको गर्न सफल भएँ। रिपोर्ट राम्रै छ भने डाक्टरले। उनले 1000मा 200 रुपियाँ छुट दिए आस्थाकी बन्दीको नाताले। त्यहाँ पनि मुना दिदीले सहयोग गर्नुभयो। नियमित खानुपर्ने औषधि धेरै थियो। 10 दिनको अस्पताल बसाएपछि फेरि कारागार लग्यो मलाई। जाडो क्रमशः बढ्दै गयो। दिनभरि हुस्सु लाग्थ्यो। म दिउँसो कपासको बत्ती काट्थेँ। 1000 बत्ती काटे 13 रुपियाँ पाइन्थ्यो। घर परिवारसँग सम्पर्क थिएन। मानव अधिकार आयोगबाट प्रमेश पौड्याल एवं अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीबाट एक प्रतिनिधि आउनुहुँदा मलाई निकै खुसी लाग्थ्यो। पारस शाहको जन्मदिनमा प्रमुख जिल्ला अधिकारी नरेन्द्र दाहाल, प्रहरीका एसपी जगतमान विष्ट, डिएसपी शरद चन्द्र, सशस्त्रका प्रहरी निरीक्षक, जेलर, प्रहरीका सही भित्र आएर कैदी बन्दीहरूलाई फलफुल बाँडे। म सीता पनि उदयपुरकी सुनिता धेरै मिल्थ्यौँ। हामीले पारसको जन्मदिनको होइन, मृत्युभोज भन्दै खायौँ। हाम्रो कस्तो मानसिकता होला। मलाई त्यहाँका प्रमुख जिल्ला अधिकारीले त्यस बेला भने, नानी यति सानैमा जेल पर्यो, किन हिँड्यौ त? डिएसपीले पनि त्यस्तै प्रश्न राखे। म ती प्रश्नका जवाफ खोज्दै नबोली उभिरहेँ। जाजरकोटकी निर्माता र म सधैँ लोकदोहोरी गाउँथ्यौँ। उहाँका दाजु वरिष्ठ लोकगायक जयबहादुर रावल। उहाँ र मलाई शाही सेनाको एउटै गणले पक्रेको थियो, तत्कालीन शाही सेनाको श्री भवानी दल गणले। निर्माता मभन्दा धेरै अगाडि जेल पर्नुभएको थियो। उहाँ लामो समय सैन्य र प्रहरी हिरासतमा बस्नुभएको थियो। उहाँले ती हिरासतमा कहानी बताउँदा मेरो आङ नै सिरिङ्ग बन्यो। मैले त लामो समय हिरासतमा बिताउनु परेन। क्रान्तिमा होमिँदै पश्चिम नेपालबाट पूर्वसम्म आइपुग्नु भएकी छापामार निर्माताले मलाई नानुको उपमा दिनुभयो। कहिलेकाहीँ पश्चिमेली भनेर साथीहरूले छुट्याएर भनेर गुनासो पनि पोख्नुहुन्थ्यो। जे होस्, निर्माता मेरो लागि सहनशीलताको पाठ हुनुहुन्थ्यो। पुरुष कारागारमा बादल भन्ने माओवादी झुन्डिएर मर्यो रे। यस्तै अस्पष्ट खबर सुने नाइके लाउरेनीको मुखबाट। उनी कैदीबन्दीका ज्यादै नजिककी नाइके थिइन्। म जतिखेर पनि प्राय सुत्ने गर्थेँ, कहिलेकाहीँ पुस्तक पढ्थेँ। ओछ्यानमा पल्टिएर सोचेँ, के देश र जनताको मुक्तिका खातिर लडी हिँड्ने सच्चा योद्धाले आत्महत्या गर्न सक्ला? मेरो मनले बादलको आत्महत्या स्वीकारेन। मेरो बुझाइमा त्यो आत्महत्या नभई हत्या थियो। हत्यारा थियो तत्कालीन शाही सरकार, चौकीदार, जेलर र प्रहरी टोली अनि प्रशासन। हाम्रो माझबाट एक सहयोद्धालाई विराटनगर जेलले स्मृतिको गर्भमा लुकायो। जुन घटनाको कुनै दिन छानबिन होला, दोषीलाई कारवाही गर्ला भन्ने आशा त थिएन, तैपनि भोलि सत्य र झुटो आफै बाहिर आउला भन्नेसम्म थियो। जेलमा यस्तै हुने रहेछ। भित्र आर्थिक शोषण यति धेरै हुने रहेछ कि 5 रुपियाँ पर्ने दर्पणलाई 10 रुपियाँ तिर्नुपर्ने हुन्छ। प्रशासनको मिलेमतमा बन्दीले पाउने सुविधामा नाइके चौकीदारले लुट मचाइरहेका हुन्छन्।
प्रशासनका केही व्यक्ति र नाइके चौकीदारको कमाई खाने भाँडो थियो जेल। कुनै घडी खुलेर बोल्न हुन्नथ्यो। बोले कि जेल सरुवा, नत्र अङ्गभङ्ग हुने गरी कुटपिट। महिला कारागारमा त त्यस्तो शोषण थिएन, तर पुरुष कारागारमा ज्यादै शोषण थियो भन्ने सुनेकी थिएँ। हामी तरकारी दाउरा आफै किन्थ्यौँ। दाउरा 5 रुपियाँमा 1 केजी पाइन्थ्यो। मलाई समयले पाठ सिकाउँदै थियो। युद्ध चर्किँदै थियो। जनताको जित एक दिन निश्चित छ भन्ने एउटा आशा मनभित्र कता कता बाँचेको थियो। त्यही आशाले जेल जीवन सार्थक लाग्थ्यो। जनताका लागि हर यातना सहने अठोट अझ उच्च बन्दै थियो। शाही सेनाको ब्यारेकबाट सैनिकहरू फेरि बयानको लागि आएछन्। मलाई उनीहरूले भने, तपाईँ रोगी हुनुहुन्छ, जेलबाट छुटेर उपचार गर्नुपर्छ, हामी सहयोग गर्छौँ। यहाँको उपचार मेरो लागि राम्रो छ, बिना शर्त छाड्नुहोस्। सैनिक साह्रै चलाक हुँदा रहेछन्। उनीहरू मप्रति कडा रूपमा प्रस्तुत भएनन्। चिया मगाई खुवाए, गाउँ परिवारको बारेमा सोधे, व्यक्तिगत रूपमा पनि धेरै कुराकानी भए। तर जति कुरा गरे पनि कुराको निचोड निस्केन। भनौँ म छुटिनँ। फागुन महिना लाग्यो। 2 गते जनयुद्धको वर्षगाँठ मनाउने तयारीमा जुट्यौँ। अबिर किन्न पठायौँ, तर प्रशासनले दिएन। तर हामी निराश भएनौँ। त्यहाँ एकजना नाइके लाउरेनी राई थिइन्। ज्यान मुद्दामा सजाय काट्दै गरेकी उनले थोरै अबिर दिइन् हामीलाई। पुरुषबन्दी साथीहरूले फलफुल पठाइदिएछन्। महान शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेर शहीदका सपना पुरा गर्नेछौँ भनेर फेरि शपथ खायौँ। वीर शहीद लाल सलाम, जनयुद्ध जिन्दाबाद, शाही सत्ता मुर्दाबाद। अनि रातो अबिर लगायौँ। इच्छा हुने कैदीबन्दीले पनि अबिर लाए, तर चौकीदार मिना थापाले लाइनन्। साँझ दीपावली गर्ने योजना बनायो। मैले दुईवटा गीत गाएँ, साथीहरू नाच्नुभयो। 2 नम्बर कोठामा गीती नाटक कार्यक्रम सम्पन्न भयो। बिहानको भात छिट्टै खायौँ। दिउँसो चियापान भयो, फलफुल बाँड्यो। रमाइलोमा त्यो दिन बित्यो। मैले त्यति बेला रुबेनलाई सम्झेँ। उनीसँगै इलामको जेलमा रहने दिदी धर्मशिलालाई। साँझको भात पनि छिट्टै पकायौँ र 4 बजे त खाइ पनि सक्यौँ। तारा, आज त धेरै बेर नाचौँ है, ऋतुले भने। भइहाल्छ नि, मैले भने। ऋतु र म ओछ्यानमा लडेर गफ गर्न थाल्यौँ। बाहिर एक्कासी हल्ला भयो। नयाँ मान्छे ल्यायो, मान्छे आयो। ऋतु, कसले आयो यहाँ फेरि? आउन हेरौँ को रहेछ, ऋतुले मलाई भने। मनमा उत्सुकता बढ्यो। को होला, कुन केसको होला?